भएको छ। हार्दिक धन्यवाद। अत्यन्तै व्यस्त तालिकाबाट केही क्षण निकालेर अभिनेता हो, तपाईहरुलाई थाहा छँदैछ, बहुप्रतीक्षित चलचित्र बलिदानको छायाङ्कन यतै कतै चलिरहेको छ। यो चलचित्रको प्रमुख पात्र लागि म यहाँहरू सम्पूर्णलाई सायद मैले नाम सही लिन्छ निर्देशकज्यूले अमृत मरिना शर्माज्यू हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी सौगात र सौगातजी यता हुनुहुन्छ, हार्दिक धन्यवाद। नेपाली भाषी मिडियाहरूले नेपाली चलचित्र, त्यसै गरी काठमाडौँबाट नै आउनु भएको छ है दुईजना, ऐसा दाहाल र अर्जुन गुरागाई, कता हुनुहुन्छ? सुनसरी जिल्ला।
अहिले अब यो बमबहादुरदेखि एउटा नयाँ इतिहास रचोस्, यो प्रोजेक्ट सफल होस् र यसले यो जुन नेपाल र भारतमा भएका सम्पूर्ण नेपालीहरूको लागि, किनभनेदेखि भर्खर भर्खर नेपाली चलचित्रहरूले एउटा राम्रो स्थान लिइरहेको छ, किनभने विदेशी चलचित्रहरूलाई विस्थापित गर्न सफल भइरहेको छ, किन त्यो भनेको चलचित्र राम्रो बन्नु नै हो। र जसरी नेपालमा नेपाल अधिराज्यभरि जुन व्यापक रूपमा नेपाली फिल्महरू चल्न थालेको छ, भोलिको दिनमा हाम्रा नेपाल भाषी भारतीय दाजुभाइहरूको कारणले गर्दाखेरि भारतमा पनि त्यसरी नै नेपालको बजार विस्तार होस् भन्दै यो बमबहादुरबाट नै यो कार्यको सुरुवात होस् भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अनि एक्टर पनि हो। अनि यहाँ जोन भाइको यो फिल्म बमबहादुरमा काम गर्ने सुयोग मिल्यो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सञ्जीव भाइ जो निर्माता हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यो बमबहादुर फिल्ममा हाम्रो 1986 को जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन भएको थियो, भारतवर्षको दार्जिलिङदेखि सुरु भएको थियो, अनि त्यो आन्दोलनको बारेमा केही झलकहरू यस चलचित्रले समेटेको छ। अनि यो चलचित्रले नयाँ आउने जुन चाहिँ जेनेरेसन छ, अवश्य त्यो जेनेरेसनलाई एउटा हाम्रो आन्दोलन के खालको थियो, कस्तो किसिमले सुरु भएको थियो, त्यसको बारेमा केही मात्रामा भए पनि, केही रूपमा भए पनि यसले जानकारी दिलाउनेछ अवश्य पनि। अनि यहाँलाई सबैलाई धन्यवाद दिँदै, स्पेसल्ली मेरो बाबु हाम्रो सौगात मल्ल, उहाँ एकदमै सशक्त कलाकार हुनुहुन्छ नेपालबाट। अनि उहाँको थुप्रै चलचित्रहरू मैले हेरेको पनि छु, मलाई साह्रै मनपर्ने। उहाँसँग काम गर्न पाउने एउटा सुयोग मिल्दाखेरि म ईश्वरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, अनि मेरो बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you very much.
मलाई यहाँ बोलाइदिनु भएकोमा र दुई शब्द राख्न दिनुभएकोमा सबैलाई धन्यवाद छ है। अनि यो फिल्मको म्युजिक बारेमा भन्नुपर्दा चाहिँ हामी जोन सर अनि हामी सञ्जीव सरसँग त पहिला फिल्ममा पनि काम गरिरहेको थियौँ है। अनि लास्ट इयरको कुरा थियो, जोन सरले मलाई दिपकज्यू एउटा यस्तो यस्तो फिल्म छ, गाना बनाउनु पर्छ है, अनि हुन्छ भनेर हामी फोन मार्फतै कुरा गर्दै थियौँ। अनि त्यसको बाद मेरो घरमा अलिकति आमा बिमारी हुनुभएको कारणले गर्दा चाहिँ मैले कन्टिन्युटी दिनु सकिनँ। अनि त्यसको बाद फेरि हाम्रो कति लगभग 6-7 महिना बाद भएन। अनि त्यसको बाद चाहिँ हामी जब भेट्यौँ, भेटेको पछि चाहिँ त्यहाँदेखि हामी कन्टिन्यू फोनमा बसेर या ओभर the phone हुन्छ या भेटेर हुन्छ, दिपकज्यू यस्तो यस्तो हुन्छ जनज्यू, जन सर यस्तो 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 गरेर गर्दा चाहिँ आज यो गाना चाहिँ हामीले तयार गर्न मतलब रेडी गर्न सक्यौँ है।
यसमा म सहभागी हुनुमा हाम्रो आदरणीय निर्माता श्री सञ्जीव सापकोटा, साथै आदरणीय निर्देशक श्री जोन राईज्यू, उहाँलाई धन्यवाद।
अब उहाँले मलाई धेरै वर्ष, मतलब भन्दा 2-3 वर्ष अगाडि 2021देखि चाहिँ मलाई उहाँले जोन सरले भन्नुभएको थियो कि एउटा यस्तो खालको फिल्म बनाउनुपर्छ 86लाई लिएर कि जुन टाइममा हाम्रो भावी पिँढीले जुन प्रकारले हाम्रो बाजे बोजूले भोग्नु भएको थियो 86लाई लिएर भन्नुभएको थियो होइन। अनि त्यो विषय लिएर उहाँले मलाई भन्नुभएको थियो। अनि दुई चारवटा उहाँले स्क्रिप्ट पनि मलाई सुनाउनु भएको थियो। अनि मलाई चाहिँ यो 86लाई लिएर अलिकति केही हाम्रा गोर्खे नेपाली दाजुभाइले केही मनमा छुन्छ कि भन्ने मलाई लाग्यो।
अनि त्यो हुँदा चाहिँ मैले यो चाहिँ गरेँ। अनि मैले यसमा हाम्रो कलाकारहरूलाई अब को कोलाई कहाँबाट को कोलाई लिने होइन, मेन आर्टिस्टलाई कसलाई लिने भन्दा उहाँले पहिले नै उहाँले जो स्क्रिप्ट लेख्दा नै हाम्रो सघर्षलाई उहाँले मतलब सघर्षको नाम दिनुभयो है। र मैले उहाँसँग अब काम गर्नु पाउँदा होइन म एकदमै खुसी छु उहाँसँग है। र उहाँले भन्नुभयो कि उहाँ सरसँग हामी कुरा गरौँ अनि त्यसपछि चाहिँ हामी सुरु गर्नुपर्छ भन्दा मैले हजुरसँग उहाँसँग मैले भनेँ कि सरसँग एकपल्ट कुरा गर्नुहोस् अनि हामी त्यसपछि अगाडि बढौँ न भन्दाखेरि चाहिँ ठिकै उहाँसँग पनि कुरा मिल्यो है। र त्यसपछि हामीले चाहिँ सुरु गरेको है 2000 हामीले 23को सेप्टेम्बरदेखि सुरु गरेको हो र लगभग आज यस्तै 1.5 वर्ष जस्तो भइसक्यो है। र अझ हामी यहाँसम्म आइपुग्नुमा सफल भयो। र अब आउँदो हाम्रो डिसेम्बर 20 तारिक चाहिँ प्यान इन्डिया अनि प्यान नेपालमा रिलिज भइरहेको छ है। र हजुरहरू सबैजनाले गएर एकपल्ट हलमा नजिकैको सिनेमा गएर हेरिदिनुहुन्छ भन्ने एकदमै म आशा राख्दछु है।
अनि मेरो नेपाली बोल्ने तरिका त्यति मिठो छैन, माफ गरिदिनुहोस् पहिल्यैबाट। मेरो कति वाक्यहरू तलमाथि हुन्छ है। मेरो यो के भन्छ व्याकरण पनि ठिक हुँदैन कहिले कहिले। र बम बाहादुर फिल्मको बारेमा कुरा गर्नु पर्दाखेरि यहाँले भनिहाल्नुभयो, तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु, क्लियर गर्न चाहन्छु कि हाम्रो दार्जिलिङमा भनौँ, दार्जिलिङ डुवर्समा आजभन्दा 38 वर्ष अघि, अब उताको हिसाबले 1986 पर्यो, 38 वर्ष अघि एउटा ठुलो आन्दोलन भएको थियो, एउटा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा, तर भारतकै संविधानभित्र। त्यो आन्दोलनलाई हामीले आधारित गरेर हामीले एउटा चलचित्र निर्माण गरेको छौँ। त्यसरी नै मैले विशेष त्यो समयमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, हाम्रो पुर्खाहरूले भोगेको उहाँहरूको सङ्घर्षको कथाहरूलाई लिएर यो कोरिएको कथा हो बम बाहादुर है। अनि उहाँले भन्नुभएको जस्तै जब मैले बम बाहादुर यो लेख्नु सुरु गरेँ तबदेखि नै मैले सौगत मल्लज्यूलाई नै सोचेँ, किनभने यो बम बाहादुर जुन चाहिँ क्यारेक्टर छ उहाँ बाहेक अरू कसैले पनि गर्नु सक्दैन भन्ने मलाई त्यो भएको थियो, किनकि उहाँको म डाई हार्ड फ्यान हुँ। जब मैले कागबेनी हेरेँ तबदेखि उहाँ मेरो एउटा सुपरस्टार बन्नुभएको थियो। त्यस पश्चात लुट आयो, लुटले त देशमा आगो लगायो भनौँ। त्यसपछि अरू फिल्महरू आउँदै गयो। अनि उहाँलाई पाउनु नै म अनि मेरो टोलीको लागि सबैभन्दा सौभाग्यको कुरा भन्छु म है। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद सौगत मल्लज्यू। अनि उहाँलाई मैले कसरी भेटाएँ भने एउटा जार भन्ने फिल्म जहाँ सौगत मल्लज्यूले अभिनय गर्नुभएको छ, जार पनि आउनेवाला हो, हाम्रो इन्द्रप्रसाद राईको कथामाथि आधारित, इन्द्रबहादुर राई कथामाथि आधारित जार पनि आउँदैछ। जारको पनि म हजुरलाई अलिकति भनिदिइहालेँ है। अनि उहाँ जारको डाइरेक्टर फुर्बा लामाज्यू हुनुहुन्छ, अनि मेरो एक कलेजमेट, उहाँसित कुरा गरेर लु के हो तिमी मात्रै खेलाउँछौ क्या हो सौगत मल्ललाई, मलाई पनि यसो कन्ट्याक्ट गराइदेऊ न हो भन्दाखेरि पक्का पक्का भने मैले। त्यस पश्चात मलाई उहाँसित सायद हाम्रो फुर्बा लामाज्यूको कुरा गर्नुभयो होला। त्यसपछि मलाई उहाँको नम्बर दिनुभयो, उहाँलाई डायल गरेँ मैले। त्यसपछि उहाँले भन्नुभयो, मैले भने सौगत मल्लज्यू एउटा मैले कथा लेखेको छु, एउटा स्क्रिप्ट रेडी छ, मैले त हजुरलाई नै सोचेर लेखेको थिएँ, हुन्छ नि त पठाइदिनुहोस् म पढ्छु भन्नुभयो। त्यसपछि मैले त्यो स्क्रिप्टलाई रातभरि सच्याएँ, रातभरि सच्याएँ, यति साह्रो एक्साइटेड भएँ म, अब सौगत मल्लज्यूसित बोल्नु पाएँ अनि उहाँलाई म स्क्रिप्ट पठाउँदैछु भन्ने हिसाबले। अनि उहाँलाई मैले स्क्रिप्ट पठाएँ भोलि बिहान। त्यसपछि मैले सोचेँ अब सुपरस्टारहरू हुनुहुन्छ, उहाँहरू बिजी हुनुहुन्छ, 10-15 दिन बादमा फलोअप गर्नुपर्छ होला मैले सोचेको थिएँ। तर सौगत मल्लज्यूले लगत्तै 2 दिन बादमा मलाई कल गर्नुभयो। मेरो मुटु त ढुक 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 भयो। त्यसपछि मैले हेलो मात्रै भनेको थिएँ, सौगत मल्लज्यूले तपाईँको सेड्युल कहिले राख्नु भएको छ? त्यति नै मेरो लागि के भन्नुभयो है, यति खुसी भयो। त्यसपछि हाम्रो बातचित सुरु भयो अनि उहाँ पनि अनबोर्ड आउनुभयो।